अब हाम्रो यहाँ 2 दिन बसेपछि, यो घरमा 2 दिन बसेपछि अब एकछिनपछि हामी लाग्दैछौँ काठमाडौँतिर। अनि यसो रमाइलो छ गाउँहरू। अनि खाजाको रूपमा केरा यहीँ गाउँमा उभेको स्पेसल, तर हरियो छ, एकदम पाकिरहेको हुँदो रहेछ यो केरा खाने खाजाको लागि। अनि हामी एकछिनपछि निस्किन्छौँ। अब चाहिँ काठमाडौँ जानलाई चाहिँ भाइले भारी मिलाइराख्नु भएको छ। अनि यहाँ दिदीबहिनीलाई चाहिँ खाना खानलाई रेडी हुनुहुँदैछ।
कोसेली दिएर यहाँ कोसेली धेरै भएर यहाँ ब्यागै फुट्न लाग्यो नि।
अनि अब हाम्रो 2 दिनको बसाइपछि अब काठमाडौँ जाँदैछौँ घरतिर।
कोसेली धेरै भएर कोसेली ब्याग भएर फुट्न लाग्यो यार।
अब दिदीबहिनीहरूले चाहिँ यहाँ टन्नै के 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 लानु भनेर दिनुभएको छ।
अरू भन्दा पनि टेन्सन के
खानाहरू मजाले व्यवस्थित बनाएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्दै अब हामी निस्किन्छौँ। यो कुकुर चाहिँ हामीलाई देखिनु साथ भाग्छ, यस्तो चाहिँ अहिले चाहिँ अलिअलि भाग्नु छोडेको छ। अब हामी स्कुटर त्यहाँ तल छ।
भर्खर चिन्दै थियो काले, अब जाने हो हामी।
अब
चुप लाग।
चाहिँ हामी यहाँबाट अब निस्किँदैछौँ। 2 रात यहाँ बस्यो घरमा आनन्द तरिकाले। अनि अब चाहिँ यात्रा अगाडि बढ्यो भने त
यात्रा अगाडि बढ्यो नि भने अब कोसेली लिएर यहाँ कोसेली बोक्न नसकिने भयो होइन। अनि
यात्रा चाहिँ अब अगाडि बढ्यो। भाइ आयो भाइको।
मोबाइल त चलाउनु ल, त्यो फेरि सिममा अनि नम्बर फेरि पैसा पनि छैन होला अहिले। त्यसमा नम्बरमा त अनि फेरि कल लागेन नि। कल चाहिँ लाग्ने बनाउनु भने क्या, भेनाको पनि चलाउनु लगाउनु। कल चाहिँ लाग्ने बनाउनु भने क्या, त्यो भेनाको पनि चलाउनु।
अनि अस्ति भाइले कता लगेको लगेको म त अनि अत्ला म थिएँ। नि यहाँ तल झरियो माथि घरबाट। अब यहाँ स्कुटर छ, स्कुटरमा अब यिनीहरू राखेर अब यसरी यहाँ तेल छ कि बदलमा स्कुटरमा तेल चाहिँ हाल्नुपर्ने छ। स्कुटरमा तेल हालेर अब हामी अगाडि बढ्छौँ। यो कसरी राख्नु पऱ्यो महहरू मिलाएर। स्कुटर चाहिँ सिङ्गलको लागि ठिक छ, तर डबल हिँड्दा चाहिँ बाइकमै राम्रो रहेछ भन्ने र अनुभव गरियो। लेलेको पाथिभराको माथि डाँडामा छिरेर अब हामी उपत्यका प्रवेश गर्नेछौँ। घुम्दैछैन भाइ, म आउनुपर्छ। नट बोल्टहरू पनि चेक गर्नुहोस् है।
टायरहरू भेना,
हजुर,
टायरहरू हावा कति छ भनेर चेक गरे क्या।
ए नटहरू ठिक छ
हावा बिना फेरि अहिले फेरि
चाहिँ नि यहाँ दुर्लुङ आएको थियौँ, किनभने हाम्रो रूपक भाइको दिदी बहिनीको घरमा। अनि अब 2 रात बसेर अब दुर्लुङबाट हामी अगाडि बढ्दैछौँ।
अगाडिको झन् डिस्क ब्रेक त खै त ए हामी अगाडि बढ्दैछौँ, तलसम्म जानु छैन।
ऊ तलसम्म लानु न, म आउँछु। अनि दुर्लुङबाट अब हामी जाँदैछौँ काठमाडौँतिर। अनि यसो क्रमशः बाटोमा भिडियो बनाउँदै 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 नै जाने हो। कता कता राम्रो हुन्छ, कता कता राम्रो देखिन्छ, त्यता त्यता भिडियो बनाउँदै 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 खिच्दै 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 जाने अब काठमाडौँ हामी। यस्तो जिन्दगीमा नि बात नआए हिँडौँ भनेको भाइ नमानेर यतातिर यस्तो राम्रो होटलहरू छ यो खानु बस्नुलाई।
सानो बजार रहेछ नि।
कस्तो भाइले रियाक्ट गरेर आज यहाँ बजार रहेछ यस्तो राम्रो।
अस्ति हामी यहाँ माथिबाट चढेको नि त्यो बाटोबाट
हामी जानुपर्ने माथिल्लो सेतो देखेकोमा। अनि ललितपुर जिल्ला चाहिँ म यस्तो विकट छ भनेर चाहिँ थाहा थिएन, किनभने अब लगभग यो काठमाडौँबाट 7 घन्टा हो बाइकमा,
5 घन्टा
7 घन्टा भनौँ। अनि यस्तो घरहरू छ।
हामी त त्यो घुम्दा घुम्दा थाहा नपाएर त 5 घन्टामा आइपुग्यो होइन।
अनि 7 घन्टामा हामी आइपुगेको। अनि 2 दिन बसेर अब फेरि काठमाडौँ फर्किँदैछौँ। यहाँ पनि भन्छ र बाग्लुङ, त्यो त बिरालो होला।
लास्ट हुन्छ नि
अनि यस्तो छ ल। यहाँ चाहिँ यहाँ खोलामा छ झोलङ्गे पुल, हो झोलङ्गे पुल। अनि बाइक हिँड्दा चाहिँ माथि नै पुग्नुपर्ने रहेछ गाडीबाट चाहिँ। पारी चाहिँ के त्यो स्कुल जस्तो सानो सानो घर हो कि स्कुल हो पारी त झोलङ्गे पुल।
पनि लगाउनु पऱ्यो अब त। झोलुङ्गे पुल चाहिँ
यो चाहिँ सानो स्कुल जस्तो छ नि हो, ए सानो स्कुल जस्तो छ यो गाउँको सानो स्कुल जस्तो।
किरा छिर्न आयो आफ्नो ठाउँमा।
अनि यहाँ चाहिँ ऊ रहेछ, झोलङ्गे पुल छ यहाँ। यो पारी जाने यसरी बेस चाहिँ राख्दो रहेछ, यहाँबाट राख्ने।
छोटै रहेछ, छोटै रहेछ नि त
यो त छोटो होइन, लामै छ त, लामै छ त।
हजुर।
डरमा त कति उचाइ हो,
कहाँ डर मर्दो लामो हुन्छ
माथिबाट हामी झरेको त्यो सल्लाह गरी ऊ त्यो सल्लाह ट्याक्कै यसबाट हामी यहाँ झरिसक्यो जिल्ला।
यो खोला पारी र खोलाबारी
हामी चाहिँ अहिले ललितपुर र काभ्रेको सिमानामा कुदिरहेछौँ। अनि त्यस्तो भिरहरू छ, डाँडा काँडाहरू। अस्ति यहाँ त हामी अस्ति आउँदाखेरि त यहाँ रात चाहिँ परिसकेको थियो यतातिर।
रातै परिसकेको थियो नि यहाँ त्यहाँ। भन्ज्याङबाट अस्ति हामी उता जुन देब्रेपट्टिबाट आएको थियौँ नि, अब आज चाहिँ देब्रेपट्टि, अस्ति दाहिनेपट्टिबाट आयौँ घुमेर, आज चाहिँ देब्रेपट्टि गइरहेको छौँ।
ले छिर्ने
लेलेपट्टि जाने अब चाहिँ।
हामी ले छिर्छौँ अब। यस्तो छ होइन काठे भिरहरू। यो त नर्मल भिर, यो त के पनि होइन। कस्तो कस्तो भिर हामी पार गरेर आइसक्यौँ अझै।
अब यो डाँडो फेरि पुरै अब उक्लिनै पर्छ। फेरि एउटा डाँडो सकाउँछौँ हामी उक्लेरै, चढाएको चढाइ।
ल खोला
राम्रो मेटेरियल्सहरू पनि राम्रो छैन, अरूको जस्तो सानो
यो असुरो भाइ यो खानुहुन्छ नि, यसको तरकारी दामी फुलिरहेको छ अनि।
हजुर हो त्यही हो त्यो
हो
पानी खोइ खाना पायो
यहाँ छैन होला, अहिले माथि मिनरल वाटर किन्नुपर्छ। अघि तल त्योमा किन्नुपर्ने थियो,
पानी खाइदिनु चाहिँ भने जस्तो
अलिक माथिल्लो ऊ त्यसमा हिँड न। माथि देखेको सबभन्दा उच्च डाँडा भालेश्वर, ए कालेश्वर महादेव मन्दिर रहेछ त्यहाँ चाहिँ। हामी आएको तल देखिँदैछ त्यो भन्ज्याङ हो, त्यति अब यत्रो हिँडिसक्यो। बाटो चाहिँ ठाउँ ठाउँमा बन्ने क्रम, बन्ने कार्यले गर्दाखेरि अलिकति कुनै कुनै ठाउँतिर अफरोड छ बाटो चाहिँ, तर बाटो चाहिँ दुई चारवटा हुनाले त्यस्तो समस्या चाहिँ नपर्दो रहेछ। यो यासा गुम्बा पाउँछ होला यो भिरमा?
कहाँ पाउँछ भने यति हाइटमा यात्रा पाउँछ।
पाउँदैन? ए ल, अब भन्ज्याङ आइपुग्यौँ हामी। अब हामी ढुमखर्का र लेलेतिर छिर्ने अब बाटो चाहिँ यहाँबाट छुट्छ।
यो यात्रा पायो भने अस्ति हामी चाहिँ यतापट्टिबाट आएको थियौँ,
अनि अस्ति आउँदाखेरि हामी यस्तो माथिबाट आएको हो, हिजो अस्ति आउँदाखेरि माथिबाट आएको, अब हामी तलबाट छिर्छौँ यस्तो माथि ल माथि गुम्बा, अस्ति हामी छिरेको गुम्बा, त्यहाँ खाजा आएर हामी तलतिर झरेको थियौँ।
हामी यो राइट साइडपट्टिबाट आएको, प्रतीक्षालय लेखापट्टिबाट माथि हौ यो उता एउटा
आज चाहिँ हामी अर्कै बाटो पक्ड्यौँ। अनि यहाँदेखि भाइ कुन छिर्छ यहाँ? लेले भन्ने होइन?
पिच गर्नलाई कुलो बनाएर ग्राभेल छापेर राखिरहेको। अनि अहिलेको ग्राभेल छ नि त्यहाँ माथि पनि, अनि यो माटो हो क्या माथिको आयो नि त, हेर्नु नि बर्खाले आएको जस्तो होइन त्यसो कहाँ बागमती खोला हुन्छ अब भएन, उतापट्टि नि बागमती खोला त कहाँ, यहाँ बागमती खोला भन्छ।
तलको चाहिँ बागमती खोला हो देखेको।
अहिले चाहिँ लडाइँ के हुन्छ उता माथि खेतीहरू रहेछ त्यो टन्नै भेना
पुरा खेत छ नि त्यो त, रमाइलो छ।
के खेती रहेछ यार, त्यताबाट पो जानुपर्छ क्या,
कताबाट रमाइलो छ त्यताबाट जाने हो नि। अब
त्यहीँबाट जान नि मिल्छ नि।
ऊ तल देखिँदैछ दुईवटा घर, एउटा चाहिँ छाना मात्रै अलिकति देखिँदैछ, एउटा चाहिँ तल अलिकति त्यो पक्की चाहिँ देखिँदै यस्तो रहेछ। अस्ति नै को दसैँको हो, उसले यति साह्रो बाढीले ध्वस्त गरेको रहेछ ऊ त्यो यहाँनिर।
रहेछ माङकाल गाउँपालिका नगरपालिका वडा गाउँपालिकाको वडा कार्यालय रहेछ यो चाहिँ।
यस्तो रहेछ। अब हेर्नुहोस् है, अब यस्तो रहेछ, यस्तो
अस्ति सब अनि यताको सबै भत्काइदिएछ ल हेर्नु भएन,
यहाँदेखि माथिदेखि खोला आउँछ।
यो खोलाले भत्काइदिएछ सबै।
अब खोलामै रहेछ यो गाउँहरू, यसो घरहरू रहेछ यहीँ। यहाँ माध्यमिक विद्यालय रहेछ त्यो स्कुल। अनि यस्तो ठाउँमा त कस्तो अचम्मै रहेछ त यो ठाउँ चाहिँ। अनि यस्तोमा चाहिँ अनि म बगाउँदैन र। अनि यस्तो रहेछ हौ घाटे, अस्तिको बाढीले गर्दा यस्तो बनाएको। अनि यस्तो छ, यस्तो यस्तो भित्ता भित्ता हालेको। अब हामी कुन कता हामी निस्किँदैछौँ? पन्जुसेन।
यो चाहिँ स्कुल रहेछ। अब यसो वार्षिक साधारण सभा भइरहेछ स्कुलमा। अनि यो चाहिँ खोलाको किनारमा रहेछ, यो सानो सहर जस्तो नै, सहरै भनौँ गाउँ नै भनौँ यस्तो रहेछ। अस्ति पानीले अस्ति बाढी आउँदा निकै यहाँ दुःख दिएछ। यस्तो काठहरू लकडीहरू कटिङ भइरहेको रहेछ। सेतो कलरको रहेछ,
सुनाखरी चाहिँ सेतो कलरको ऊ अनि भेना भुइँमै छ त नि,
एकै खालको कलरको किन धेरै लाने
निकाल्नु न भेनी। खोइ अर्को कलर पनि छ र?
छैन, सेतो मात्रै रहेछ।
होइन यो त बाँच्दैन क्या भेना, ल्याउनु न, म नि एउटा ल्याएर जान्छु नि, तपाईँ एउटा झुप्पो उयो निकाल्नु नि, यही झुप्पो यही पुग्छ, यही यही
बाँच्छ त त्यहाँ छ नि रुख रुख रुखको सजिलो हुन्छ नि।
यही चाहिँ निकाल्नु नि भेना।
ए मासला
होइन भेना यतै छ त अनि कता गइरह तपाईँ?
यी रुखको यी यहाँ छ,
भुइँमा नि छ त ऊ। अँ भुइँमा नि छ त, कहाँ निकाल्न झन् सजिलो भयो त नि।
त्यो भुइँको गाह्रो पर्छ नि निकाल्नु।
हो
म खालि दक्षिणकालीबाट किनेर ल्याउँछु यहाँ।
हामी झिक्दैछौँ। यो भुइँको नि राम्रो छ जस्तो भेना।
एउटै हो, सबै एउटै रहेछ।
हो चढ्न गाह्रो भयो हाल्नु न भेना यसमै।
आउँदैन,
अनि सेतो नि राम्रो छ त, यो यस्तो राम्रो छ। अनि
राम्रो छ। 100 रुपियाँ गोटा लिन्छ नि।
डल्लुबाट हुँदा हुँदै डल्लुमा चाहिँ छिर्दैन हौ।
त्यता चाहिँ छिर्दैन। अब एकदम पहाडमा पाउनेहरू, लेकमा पाउनेहरू खरनेको रुखहरू रहेछ।
ए खतरा हेर्नु नि, यहाँ हेर्नु न, ऊ
यस्तो बाढीले दसैँमा यहाँ चाहिँ सुन रहेछ यो उसमा, सुन खोला पुरा फैलाएछ।
खतरा बाढी आएको छ एक ठाउँमा हो सुन खोला रहेछ नि भेना।
दुख्नु आउनेहरूलाई तेल भयो।
बाहुलीहरूलाई
अनि यतातिर चाहिँ हेर्नु न है,
बाहुली खोल्दा हो काटेको बाँध के छ
बाख्रा कहाँनिर यतातिर कोदोको रक्सी पाउँछ भनेको बाख्रा पानेछ।
यहीँ त हो।
कति रुपियाँको भएछ?
104 भयो होला, 100 नै गर्नु अब।
ए हुन्छ, एउटा पनि अर्को पनि गिलास दिनु न। अब चाहिँ यहाँ यसो जाडो भएर एकदम कोदोको रक्सी खानु लागेको होइन, बजाइदिउँ न भएन,
खानुहुन्छ?
जाडो भएर त होइन होइन, गाह्रो भएर।
जाडो गाह्रो दुइटै हो छ नि यहाँ।
फेरि अरू चार
ल त बाजे हामी गयौँ। हजुर ल त दाइ हामी निस्क्यौँ।
बिस्तारै जानु।
यसो रमाइलो भयो। यसो के भन्ज्याङ पो भन्नुभयो दाइ? हो तिप्की भन्ज्याङमा बसेर यसो यहाँ बसेर कोदोको रक्सी खाएर जाडो अलिक भएर अनि यहाँ फेरि अलिकति खानु नसकेर बोकेर हिँडिराखेको। अब कहाँ जाडो हुन्छ, यसो रोकेर खाने। एकदम रमाइलो ठाउँ, एकदम हाइट, एकदम चिसो भइरहेछ। पहाड जस्तै नै कटुसको रुखहरू हुँदो रहेछ सबै, यो खर्सुको रुखहरूमा हुने यो चिन्डेको रुख पनि रहेछ, किनभने यसको चाहिँ यो टुप्पीहरू चाहिँ नै यसको सब्जी खाइन्छ। यस्तो रुख पनि भेटियो यहाँ। भन्नु चाहिँ धेरै हाइट ठाउँै रहेछ। यसो भएर हैरान छ।
अलि उतो गएपछि चिसो हुँदैन होला, अलि उतो गएपछि चिसो हुँदैन क्या।
हजुर अब यो भन्ज्याङ छोडियो, यो भन्ज्याङबाट यता अर्को बाटो हामी चाहिँ यता मेन रोड लाग्यो। यो बाटो चाहिँ तल गयो भने कहाँ पुग्छ?
तर नल्लु, यो तल नल्लु,
यो बाटो गयो भने चाहिँ नल्लु पुग्ने, यो बाटो चाहिँ
यो मेन रोड भयो, यो चाहिँ सर्टकट रोड भयो कि।
यो चाहिँ सर्टकट रोड। यो माथिल्लो
हामी यहीँबाट झरेर आएको, यहाँ गयौँ, खाजा खायौँ।
यसो जाँदाखेरि चाहिँ माथि बुद्धको मूर्ति राखेर छ। माथि बुद्धको मूर्ति राखेको डाँडा चाहिँ के रहेछ त्यो?
कोन्जोसोम डाँडा भन्ने त्यही हो कोन्जोसोमको ऊ हो क्या त्यो, त्यही भएर यो कोन्जोसोम गाउँपालिका हो क्या यो।
कुञ्जसम डाँडा। डाँडा जाने बाटो चाहिँ यो रहेछ। हामी चाहिँ अब नल्लुलाई छोडेर हामी चाहिँ सर्टकटबाट हामी जान्छौँ, झर्छौँ। यात्रा चाहिँ राम्रै गरियो, 3 दिन नै भइसक्यो।
राम्रै गऱ्यो नि होइन?
अनि यो भाइ अलिकति लिनु नि हो।
होइन नि, हामी त्यो जुन तपाईँहरू माथि आउनु खोज्दाखेरि त्यो बाटो चिप्लेर तपाईँहरू उता जानुभयो थियो नि, त्यही बाटोमा पुग्छौँ अब।
ए
त्यो चिप्लेको बाटोमा चाहिँ हामी पुग्छौँ अब।
ए त्यहीँ पुग्छ? ए त्यही बाटो चाहिँ। ए ल ल ठिक छ ठिक छ। त्यो हालत बनाएर लिएर तर हामीले ऊ चाहिँ लिएर आएछौँ यो सुनहरी चाहिँ भेटेर।
उफ्रिहाल्छ अलिकति पनि लिची लिची गर्दैन। अनि
अरू कलर पनि भेटिन्छ भनेको अरू कलर चाहिँ देखिएन। माथि हाइटबाट।
माथि कोन्जोसोम छ, कोन्जोसोमको तिनवटा मूर्ति छ होइन। अनि पारी एउटा ऊ त्यो रातो घर देखिरह नि, ऊ रातो घर हो, त्यो चाहिँ होमस्टे, के होमस्टे भनेर लेखिरह।
हजुर होमस्टे रहेछ, राम्रो छ
यहाँले च्याउ खेती पनि राम्रो गरिरहेको रहेछ, यहाँ चाहिँ टन्नै च्याउ खेती गरेर रहेछ।
रहेछ। अब हामी हाइटबाट झर्दैछौँ तल तल तल।
यो च्याउ खेतीमा पनि फेरि फाइदा रहेछ नि भेना। तपाईँको एक वर्ष हालेपछि एक वर्ष लगानी उठ्दो रहेछ, दोस्रो तेस्रो वर्षमा त फेरि लगानी ल्याम्मै डबल भइसक्ने रहेछ क्या भेना। जाने
पाथिभरा जाने बाटो चाहिँ यता भयो, हामी चाहिँ अब तलतिर जाने।
लु ल हेर्नु भयो, पाथिभरा कोन्जुसम गाउँपालिका 4 नल्लु ललितपुर।
ए माथिबाट। अस्ति हामी आउँदाखेरि चाहिँ यता आउनु नसकेको बाटो क्या, तल बाटो बन्द हेरेर अर्को बाटो
यो बाटो चाहिँ खन्दै थियो त्यतिखेर। उहाँ तल गएर ऊ थियो।
अँ।
तपाईँलाई म अहिले ठ्याक्कै तपाईँलाई थाहा भइहाल्छ नि त्यहाँ आएपछि यो ठाउँमा आइपुगेछ भनेर।
अँ। र अब हामी झऱ्यौँ